तनाव, यिनीहरूलाई यस्तो तनाव के भएर भएको? यो अडिन भाइ, यता आइज भाइ, यता यता आइज भाइ, तँ माथि जा। यस्तो उँभो जानुपर्ने हुँदो होइन जाँठा। अनि साथीहरू, यो चित्रको काम पनि यहाँसम्म स्थगित भइरहेछ। अब यो इन्डिङ पोइन्ट आइसक्यो है। यहाँ चाहिँ ऐँसेलु पनि पाकेछ है। यो दुई खालको ऐँसेलु छ क्या यहाँनिर। वैशाखी कहिले पनि फुल्छ यो, फेरि अर्कै हो यो। यो सिजनमा त होइन, तर यो चाहिँ एकदम टेस्टी हुन्छ गुलियो। सो हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ साथीहरू तपाईँलाई फेरि पनि यो नयाँ दिन नयाँ भिडियोमा है। I hope कि तपाईँहरू सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन अनि सन्चै एकदमै आरामै छु भन्नुपर्छ साथीहरू है। अनि साथीहरू, अहिले चाहिँ म घरतिरै छु। कामसाम तलको बारीको कामहरू घाँससास काटेर आएँ, यताउता गरियो है। अनि अहिले चाहिँ लगभग आज खासै काम चलेको छैन। अघि एकछिन चित्रा बुनियो, त्यो पनि झन्डै इन्डिङमै पुगेको छ भनौँ न है। अनि चित्रको काम अलिअलि गरियो, फेरि चित्रको काम गर्नु जानु छ अब म। अनि चित्रा चाहिँ अब यहाँ माथि छ, त्यहीँबाट त ल्याउनु होला नि, अरू ठाउँ त छैन। अनि त्यसो त वेदरको कुरा गर्ने हो भने चाहिँ अहिले भर्खर दामी खालको घाम लागिरहेको थियो, अहिले चाहिँ फेरि धुम्मिरहेको छ है। यस्तै यस्तै छ मौसमको कुरा गर्ने हो भने। अनि साथीहरू, म चाहिँ लाग्छु अब परेङ काट्नेतर्फ है। हेरौँ आज के गरिन्छ कसो गरिन्छ, I don't know, मलाई पनि थाहा छैन। अब चित्रा बुन्ने भनिन्छ, अहिले के काम परिन्छ, कता पसी गइन्छ होइन। अनि जस्ट हाम्रो करेला पनि यत्रो यत्रो चाहिँ भएको रहेछ, मैले वास्तै गरिनँ क्या यो। खै अब त निकै ठुलो भएर आउनुपर्ने हो यो, फेरि के भयो भयो क्या यस्तो तनाव, यिनीहरूलाई यस्तो तनाव के भएर भएको? यो अडिन भाइ, यता आइज भाइ, यता यता आइज भाइ, तँ माथि जा। यस्तो उँभो जानुपर्ने हुँदो होइन जाँठा, के खालको सिकाउनु पर्ने छ गधालाई। यता माथि हो, यसरी बढ्ने हो नि त। बेरोजगार सङ्घको अध्यक्ष यहाँ पनि छ है। अनि साथीहरू, यो चित्रको काम पनि यहाँसम्म स्थगित भइरहेछ। अब यो इन्डिङ पोइन्ट आइसक्यो है। अनि अब फेरि यसलाई चाहिँ के गर्ने I don't know क्या, मलाई यो उनै गर्नु आउँदैन क्या, यसको बिट मार्ने, बिट नमारी हुँदैन, फेरि बिट मार्नु आउँदैन। समस्या त त्यहाँ पनि पाइपऱ्यो त, यसको पनि त्यहाँ आइपुगिरहेछ काम कुरो। प्लास्टिक लगाएर दुई खाप लाउँदा त ठिक ठिकै हुन्छ होला, त्यस्तो समस्या नि हुँदैन होला। अन्त साथीहरू, अहिले चाहिँ फेरि म हिजोकै ठाउँमा हिजोकै काम गर्नु आइरहेको छु है। अघि चाहिँ परेङहरू काटिराखेँ, अनि यता घाँससास गर्नु झरिहालेँ, खाजासाजा खाइयो। अब खाजासाजा खाएर आइयो। अनि मोबाइल चाहिँ यहाँ आधी उधी भन्दा पनि नभनौँ न, त्यत्रो पनि नभनौँ, अब 10-15वटा थप्नु छ यार अझै पनि। यस्तो छ तरिका। ताँबाले यति अल्झाएको छ साथीहरू, मलाई के कुरा गर्नु र। राम्रो चाहिँ राम्रै छ है, यत्रो परेङ भनेको राम्रै हो नि। ला हौ, फेरि नापो लिनु बिर्सेँ, यस्तो हुन्छ क्या दिमाग। कुन चाहिँ नापो लगेर जाउँ त? What happened? हाँ? यहाँ पनि छैन, त्यहाँ पनि छैन, यो लगेर जानुपर्छ। यस्तो बाङ्गो त नलैजाउँ यार। यहाँ चाहिँ ऐँसेलु पनि पाकेछ है। यो दुई खालको ऐँसेलु छ क्या यहाँनिर। वैशाखी कहिले पनि फुल्छ यो, फेरि अर्कै हो यो। यो सिजनमा त होइन, तर यो चाहिँ एकदम टेस्टी हुन्छ गुलियो। गुलियोमा पनि महागुलियो, अर्को त त्यति हुँदैन। यो खालको चाहिँ ठिक है, तर बब्बाल हुन्छ रातो रातो। मैले चाहिँ नापेर नै आइसकेँ, अब नापेर सट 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 काट्नु पऱ्यो नि त। कस्तो अघि पनि नापो नै लिएर आउँछु भनेको थिएँ, बिर्सेर त खलत्तै भइगएछ नि, खलत्तै बिर्सेर गइगएछ नि यार। यो ताँबा एक दुईवटा चाहिँ भाँचिएछ, कसरी हो त्यो पनि थाहा भएन कि कतिखेर भाँच्चे भाँच्चे, I don't know. यो भाँचिएछ अनि अर्को यो भाँचिएछ, त्यति नै हो, अरू त ठिक ठिकै छ। क्लियरै निकाल्नु चाहिँ निकालेको हो, नभाँचिनु पर्ने चाहिँ हो भनेको मैले। यहाँ अलिकति दोब्रेको छ, त्यति नै हो।
क्षति त्यति भएको छैन। ल साथीहरू, अहिले चाहिँ मैले परेङ निकाल्ने काम पनि सकिसकेँ है। अब अलमोस्ट यो घाँसहरू अलिअलि छाक्छु अनि एक बारी बनाएर चाहिँ आजको काम पनि एन्डिङ हुन्छ हाम्रो है। एन्डिङ मतलब कि अब अरू अरू काम पनि छ अलिअलि, I don't know भ्याइन्छ भ्याइँदैन है। अनि साथीहरू, मेरो परेङ चाहिँ टक्कसँगले यति पनि भइसकेको छ, धेरै पनि होइन थोरै पनि होइन। यसले चाहिँ निकै मजाको निकै ठुलै बनाउँछ जस्तो लागिरहेछ मलाई है, तलको रेसियोहरू चाहिँ। अनि टोटल कतिवटा बनाइएछ भन्दाखेरि धेरैमा 20वटा होला यहाँनिर, तर ठुल्ठुलो छ क्या, यत्रो यत्रो। आमामा, यो पालको चाहिँ चित्त बुझ्दो आयो परेङहरू। I don't know, अब हेरौँ कत्रो हुन्छ के हुन्छ, कतिवटा छ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28वटा। त्यो पनि यत्रो। आमामा, मैले त यो त झन्डै यहाँदेखि यत्रो पो हुन्छ होला हौ, योभन्दा ठुलो हुन्छ तल्लै। यो यहाँदेखि यहाँ जत्रो छ माथि नै पुग्छ त यता नि। हेट, यस्तो त अझै कति बनाउँछ आमा, दुईवटा मात्रै भयो त। अझै 9-10वटा बनाउँछ चित्रै, अनि कहाँ बनाउँछ त? यहाँ अब एउटा बनिने चाहिँ निक्लिन्छ कि भनेको ठुलो आश गरेको, एउटा बनिने निक्ल्यो भने त दामी हुन्थ्यो यार। छैन क्या तर अब त कलिलो सलिलो सबै बटुल बुटाल गरेको, अनि कहाँबाट। ल साथीहरू, इस्कुसको हालत चाहिँ यस्तो छ है होइन। यता माथि माथि चढिसकेछ, कता कता पुगेको नि, यतासम्म भ्याइसकेछ यार। हुनु आमा, माथि नै चढ्ने आँटिसक्यो। आमा, ए आमा हो, उफ परसम्म छ त नि गएको। यो बोट त्यहाँ दिएको थाङ्रा, यो यस्तो छ हालत। अझ फल्नुपर्ने त यत्रोमा फल्न आँटेको र यार, यत्रो धेरै फल्यो भने त कहाँबाट केले थाम्नु आमा, फुलेको मात्रै होला। यो के गरेको साइको? ओ साइको, साइको, अँ अबुई साइको, औ साइको, यो पनि बनाउँ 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 भनेको कहिले नहोला जस्तो छ हौ। यो नयाँ ल्याउनु छ, यो पनि एक्स्ट्रा ल्याइराख्नु छ, यो एक्स्ट्रा ल्याउनु पर्यो, यो एक्स्ट्रा ल्याउनु पर्यो, यो पनि एक्स्ट्रा हुनु पर्यो। आम्मा, यसको हालत के छ? ठिकै छ, चल्दा चल्छ। दह्रो थाम्यो यो ट्याङ्कीले नि। आम्मामा यार, मैले नै चलाएको 4 वर्ष भइसक्यो यो। सेकेन्ड ह्यान्ड माल कसले कति चलाएर छोडेको हो। यो चाहिँ एक्स्ट्रा मसँग छ, यसको त टाउको दुखाइ गर्नु पर्दैन। यसको चाहिँ के यहाँ जानै आँटेको छ कि, यसलाई यहाँ काटेर यतापट्टि यसको अलिक अगाडि काटेर अलि यतातिर खोपेर बनाउनु पर्ला जस्तो छ। राम्रो चाहिँ राम्रो हो, दह्रो पनि हो। ल साथीहरू, अहिले चाहिँ घाँस लिनु पनि जाँदैछु। अनि अब चाहिँ बेलुकै भयो भन्नुपर्छ है। यो झ्याउकिरीहरू कराएको पनि सुनिराख्नु होला, मभन्दा बढी त यही झ्याउकिरी कराएको सुनिराख्नु भएको होला है। जङ्गल प्रवेश गरेपछि त यस्तै हुन्छ त। ओइ, ओइ, टेर्नु पनि टेर्दैन यस्तो छ अनि। आहा, कति चाहिँ होला त यो कराउने? आम्मा, सुन्नु पनि सुन्दैन उनीहरू, आफै कराएकोले मैले कराएको सुन्नै सुन्दैन। यहीँ यति एरियामै कति छ नि आम्मामा, कराउने मात्रै। ओहो हो, दिउँसो 12 बजेको घाममा चाहिँ फेरि यस्तो चाहिँ बज्यो भने त दिमाग खराब हुन्छ नि हौ।